पहिला त म हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँकै सोच विचार र उहाँकै निर्देशनमा हामीले यो काम गरिरहेको छ, यो सेवा पुर्याइरहेको छ। र मुख्य उद्देश्य चाहिँ हाम्रो एकदम निमुखभन्दा निमुख र गरिबभन्दा गरिब जनताले धेरै सुविधा पाओस् र सिक्किममा मात्रै होइन, हामीले सम्पूर्ण भारतभरि नै उहाँहरूले सुविधा पाओस् भनेर हामीले यो कार्यक्रम गरिरहेको छ। र यो हामीले हाम्रो पार्टी सरकारमा आए पश्चात हामीले सुरु गरेको र अहिलेसम्म हामीले निरन्तर गरिरहेको छ र हामी यसलाई अघि पनि बढाउनेछ आउने दिनमा र हामी गरिरहनेछ।
हजुरहरूको जुन यो पहल भइरहेको छ, यसले के कतिजनालाई हजुरहरूले उयो गर्नु सोचिरहनु भएको छ या यसको सङ्ख्या कति हुनेछ? आज फोर्थ फेजको भइरहेको छ, यो कति फेजसम्म जानेछ?
हजुर, अब यसको सङ्ख्या भने त हेर्नुहोस्, अब बिमारी भन्ने हामीले भन्न सकिँदैन कति हुन्छ कति हुँदैन, किनकि त्यसको सङ्ख्या अब जति बिमारी हाम्रोमा आउनेछ हामी त्यसलाई सहयोग पुर्याउनेछ र हामी गरि नै रहनेछ।
आजको फेजमा के कतिजनाको अपरेसन भइरहेको छ?
आजको फेजमा हेर्नुहोस् तपाईँले, हामीले विक वाइज गरेको छ र हामीले हप्तामा 80 to 100 patients राखेको छ। तर त्यसमा अब तपाईँले लिनुहोस् कि सबैको अपरेसन हुने भन्ने होइन कि कति टेस्ट हुन्छ, टेस्टमा कति फिट छ भने उहाँहरूको अपरेसन हामी गर्नेछ र जति फिट हुँदैन उहाँलाई फेरि बादमा हामी बोलाउनेछ।
अच्छा, अहिले जति पनि पेसेन्टहरूलाई तपाईँले यहाँ लिएर आउनुभएको छ, उहाँहरूको निम्ति के कस्तो सुविधाहरू तपाईँहरूले उपलब्ध गराइदिनु भएको?
सुविधाको कुरामा गर्दा हेर्नुहोस् तपाईँहरूलाई हामीले पेसेन्ट पहिला त पेसेन्टले हाम्रो कोअर्डिनेटर्सलाई कोअर्डिनेट गर्छ, उहाँको नाम हामीलाई दिन्छ र हाम्रो कोअर्डिनेटर्सले उहाँहरूलाई कोअर्डिनेट गरेर सिक्किमदेखि नै हामीले बस मिलाएको छ। हेर्नुहोस्, पेसेन्टसित हामीले एकजना गार्जियन दिएको छ र पेसेन्टलाई हामीले सिक्किमदेखि नै बसमा एसएनटी बस मिलाएर हामीले एसएनटीसम्म ल्याउँछ र एसएनटीमा हामीले उहाँहरूलाई ल्याएर त्यहाँनिर ब्रिफ गरेर त्यसको पश्चात हामीले उहाँहरूलाई बस्ने बन्दोबस्त पनि गरिदिएको छ। हामीले पेसेन्ट र पेसेन्ट पार्टीलाई नै हामीले होटेलमा राख्दैछ र उहाँहरूको खानापिनाको बन्दोबस्त पनि हामीले सबै गरिदिएको छ र उहाँहरू जबसम्म सिलगढीमा हुन्छ, हस्पिटलमा हुन्छ, त्यसको देखरेख गर्ने सबै गरिब जन कल्याण प्रकोष्ठको जिम्मेवारी हो। र हामीले त्यो हस्पिटलभित्र जे दबाई लाग्छ, जे चाहिन्छ त्यो पनि हामीले बन्दोबस्त गरेको छ र उहाँहरूले अपरेसन भएपछि जाति भइसकेर पनि हामीले उहाँहरूलाई घरसम्म पुर्याउने जिम्मा हाम्रो हो र त्यो सुविधा हामीले दिइरहेको छौँ।
Okay, so this question is for doctor. Like, you have been treating patients for Sikkim for many years. So what kind of health conditions do they have?
So mostly the patient we have, they are chronic patient. They have been having this pain in the belly for a long time. It's been there for the past 1 year, 2 years, maybe 5 years. But due to the financial reasons, they were not able to afford the proper health care which is required for this. So mostly patients who are presenting to us in the scheme, they belong to a very poor family, and although they want to get operated, they have been suffering from pain, but still due to the financial reasons, they are not able to do so. So I am very thankful to the Sikkim government for this scheme, and these people are getting benefited. Although they have certain comorbidities, like they have some heart illness, they have some diabetes, they have some hypertension. So we optimize it and we probably try to clear it all. And with the help of our gastroenterology team, even the patient who are presenting not just with gallstone, even with CBD stone, we are able to do clearance of the CBD stone in the same sitting and then operate on the patient, which is very helpful for the patient because they don't have to revisit the hospital, and it is quite beneficial for them as a society and as to going back to their own workplace.
Like, I want to add one more question. In Sikkim, gallbladder stone seems to be common health issues among many people. So what are the main causes behind this?
So the gallstone which occurs are basically not because of the patient factor. It's not based mostly on the dietary habit. It is not based on that. So you have to first understand how the gallstones are formed. So gallstones are basically formed because of alteration in the ratio of cholesterol, lecithin and triglyceride within the gallbladder. The ratio which is usually maintained in to 1:1:25, that becomes altered, and that is the root cause of the stones. And the patient present with all sort of stones. There are some like cholesterol stones, some pigmented stones, some are mixed stones. So I cannot attribute it to the eating habits. Yeah, but sedentary lifestyle, stress, and all of these factors, they mostly contribute to this disease.
प्रभाकर जी से एक सवाल है। सर, इतनी छोटी उम्र है आपकी और इतने बड़े सेवा कार्य में जुड़ गए, कैसे टाइम निकालते हैं इसके लिए?
उम्र तो छोटी होगा, पर ऐसे हो गया कि रेस्पॉन्सिबिलिटी आ गया, तो जब रेस्पॉन्सिबिलिटी आ गया मैं भी उस काम में लगी पड़ा। और ये सेवा, since my father is from a political background, so I have been seeing him doing things from my childhood, so I have learned from him, and that is what I'm just giving back. So the people have brought us to a place to serve, so we are just giving back to what they want us to do. So it's just that I learned from my parents, serving people. So this is just my responsibility. I'm just giving back to society, I think so.
Sir, दक्षिण सिक्किम अनि उत्तर सिक्किमका लागि मणिपाल अस्पतालमा पनि यसको अपरेसन भइरहेको छ भनेर हामीले सुनिरहेका छौँ है।
हजुर
त्यहाँका जुन पेसेन्टहरू हुन्छ उहाँहरूलाई के कस्तो सुविधाहरू छ अनि त्यहाँ चाहिँ कस्तो पेसेन्टहरूको चाहिँ अपरेसन भइरहेको छ अनि सिलगढी ल्याइएका पेसेन्टहरू जो हुनुहुन्छ रोगीहरू, उहाँहरूको के कस्तो उहाँहरूलाई त्यहाँ यहाँ ल्याइरहेको छ है, उहाँहरूलाई चाहिँ त्यो के कस्तो सुविधाहरू रहेको छ?
हजुर हजुर। सुविधा त हेर्नुहोस्, हामीले है यो एकदम बिमारीलाई सजिलो होस् भनेर हामीले दुई ठाउँ छुट्याएको है। साउथ र वेस्टकोलाई हामीले सिलगढी ल्याइरहेको छ र नर्थ इस्टको हामीले गान्तोक है मणिपालमा गरिरहेको छ र एसटिएनएममा पनि गरिरहेको छ। किनकि अब हामीले डिस्टेन्स हेर्दाखेरि है जहाँ कन्भिनियन्ट छ त्यसको लागि हामीले एकदमै उहाँहरूलाई दुःख नहोस् भनेर हामीले त्यो बन्दोबस्त गरेको छ र जे सिलगढीमा हामीले बन्दोबस्त गरेको छ त्यो पनि हामीले उता गान्तोकमा गरिरहेको छ।
सर, यो सिक्किम सरकारको यो एउटा राम्रो पहल रहेको छ है, यो गरिब जन कल्याण प्रकोष्ठ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् है, गरिब जन कल्याण प्रकोष्ठ त है को मुख्य उद्देश्य है, मुख्य हामी हुनु नै हाम्रो है सामान्य मुख्यमन्त्रीज्यूकै है सोच र विचार हो है। म निरन्तर भन्ने गर्छु, उहाँले नै हामीलाई है यो ठाउँमा पुऱ्याएको हो र उहाँ सरकारमा आएपछि उहाँले एउटा यस्तो अर्गनाइजेसन फर्म गरिदिनु भयो कि है कसैले पनि सोच्न सकेको थिएन होला कि बिमारीको लागि पनि कोही अर्गनाइजेसन हुन्छ है एउटा पोलिटिकल पार्टीमा भनेर कोहीले सोचेको थिएन होला। तर उहाँले है एउटा भिन्दै खालके एउटा विचार सोचले गर्दा आज हामी यहाँ आइरहेको छ र यो हाम्रो मुख्य कारण हुनु नै हामीले है जो गरिबभन्दा गरिब है बिमारीहरू छ उहाँहरूले चाहिँ दुःख नपाओस् र हेर्नुहोस् है गरिबभन्दा गरिब बिमारीहरू छ सिक्किममा र उहाँहरूलाई हामी त एउटा माध्यम मात्रै हो। हेर्नुहोस्, गभर्मेन्ट छ, पार्टी छ, तर हामी एउटा माध्यम हो जसमा चाहिँ बिमारीहरूले दुःख नपाओस् है। बिमारीको हामी एउटा ब्रिज भएर काम गरिरहेको छ र बिमारीलाई कहीँ कारण है उहाँहरूले फाइनेन्सियल कारणले गर्दा उहाँहरूले आफ्नो बिमारलाई उपचार गर्नु सकेन भने त्यसमा हामी है एकदम गभर्मेन्टलाई हामी रिक्वेस्ट गर्छौँ र उहाँहरूले है सुविधा पाइरहेको छ र त्यही हामीले एउटा यो सजिलो पार्नु लागि हामी है यो ठाउँमा आइरहेको छौँ र हाम्रो पहल पनि यही हो कि गरिबभन्दा गरिब बिमारीले चाहिँ कहीँ पनि दुःख नपाओस् भनेर हाम्रो पहल नै यही छ।
आजको यो प्रेस वार्ताले तपाईँले सिक्किमका जनतालाई के मेसेज दिन चाहनुभयो?
म है पहिला त सिक्किमका जनतालाई धन्यवाद दिन चाहन्छु, किनकि हेर्नुहोस् उहाँहरूले हामीलाई यो ठाउँमा पुऱ्याएको छ कि हामीले उहाँहरूलाई सेवा पुऱ्याउन सकोस् भनेर है। सर्वप्रथम त म उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, उहाँहरूले हामीलाई भरोसा गरेर है फेरि पनि हामीलाई 2024मा है एकचोटि मौका दिनुभएको छ उहाँहरूको सेवा गर्नुको लागि है। र उहाँहरूले हाम्रो जुन चाहिँ 2019देखि 5 वर्षको कार्यकालमा उहाँहरूले जुन चाहिँ हामीलाई हाम्रो काम देखेर उहाँहरूले फेरि पनि हामीलाई मौका दिनुभएको छ है, त्यही कामलाई हामी निरन्तर राख्नेछौँ र जे हुनेछ हामी जे सहयोग पुर्याउन सक्नेछ हामी एकदम पुर्याउनेछौँ। तपाईँहरू हाम्रो कोअर्डिनेटर्सहरू चाहिँ त कोअर्डिनेट गरिदिनुहोस् र जे सहयोग हामी सरकारप्रति र पार्टीप्रति पुर्याउनेछ हामी एकदम तपाईँहरूलाई है पुर्याउनेछ, म त्यही भन्न चाहन्छु।
ट्रिटमेन्टको लागि पैसा दिएको त हामीले प्रायः प्रायः देखेकै छौँ,
हजुर
देखेको छौँ। तर तपाईँहरूको जुन गरिब जन कल्याण प्रकोष्ठले आउनुदेखि लिएर बस्नु खानु, इभन आफ्टर सर्जरी पनि घरसम्म पुऱ्याउने खर्च पनि तपाईँहरूले दिइरहनु भएको छ र यसले गर्दा अलिकति मान्छेलाई ओभर डिपेन्डेन्ट बनाएको जस्तो लाग्दैन, अनि साथसाथमा पार्टीलाई अथवा सरकारलाई पनि अलिकति बर्डन भएको जस्तो लाग्छ।
हजुर हजुर। है यसमा हेर्नुहोस्, अब बर्डन भन्दा त म बर्डन त भन्न चाहन्न, किनकि हेर्नुहोस् सरकार भन्ने नै जनताको हो है।
जनताले नै सरकार बनाएको, अब सरकारले नै जनताको लागि केही गर्नु सकेन भने त त्यो त सरकारको त रेस्पोन्सिबिलिटी नै भएन जस्तो लाग्छ। र हेर्नुहोस्, हामीले जे गरिरहेको छ, हाम्रो धेरै पार्टीका वेल विशर्सहरू छ, उहाँहरूले हामीलाई सहयोग पुऱ्याइरहेको छ र त्यो सहयोगलाई हामी उहाँ के हाम्रो बिमारीहरूलाई सहयोग पुऱ्याउन सकिरहेको छ।
कहिलेसम्म यो कन्टिन्यू?
यो हामी जबसम्म हाम्रोमा केसेस आउँछ हामी एकदम निरन्तर राख्नेछ।
प्रभाकरज्यू, गरिब जन कल्याण प्रकोष्ठले फ्री क्याम्प गलब्लाडर मात्रै गर्छ, अरू पनि के गर्छ, अरू पनि के काम गर्दछ गरिबहरूको लागि, के भन्दै बस्नु?
हजुर, यो गलब्ल्याडर त एउटा हाम्रो पार्ट मात्रै हो, एउटा पार्ट मात्रै हो। तर हाम्रो हेर्नुहोस्, गरिब जन कल्याण प्रकोष्ठका हाम्रो सिक्किम भरि नै हाम्रो कार्यालयहरू छ है, अफिसेसहरू छ, हाम्रो कोअर्डिनेटर्सहरू छ। त्यसमा हामीले गरिबहरूलाई है जुन चाहिँ सानोभन्दा सानो बिमारीदेखि ठुलोभन्दा बिमारीसम्म हामीले सहयोग पुऱ्याइरहेको छ। तपाईँले देखि पनि रहनु भएको होला है। र हामीले सिक्किम बाहिर पनि है जहाँ हाम्रो इम्प्यानल हस्पिटल्सहरू छ उहाँहरूमा पनि कोअर्डिनेट गरेर पेसेन्ट्सहरू पठाइरहेको छ।
जुन चाहिँ फेसिलिटी यो सिलगढीको जुन एउटा हस्पिटलमा छ है, त्यही फेसिलिटी सिक्किमको हस्पिटलतिर पनि छ कि छैन?
हजुर, एकदम
मतलब जुन चाहिँ टेक्नोलोजी भयो, डक्टरहरू
हेर्नुहोस् है, अब सिक्किम स्वास्थ्यमा हेर्नुभयो भने है अब पहिला कस्तो थियो है त्यो म भन्न चाहन्न, तर हाम्रो सरकार आए पश्चात है हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले है स्वास्थ्यलाई एकदमै प्राथमिकता दिएर हेर्नुहोस् स्वास्थ्य क्षेत्रलाई इम्प्रुभ गर्न चाहनुहुँदैछ र यो एकैचोटि हुने कुरा होइन जस्तो लाग्छ मलाई, यो यसमा समय लाग्ने कुरा हो र यो 5 वर्षमा जति इम्प्रुभमेन्ट भएको छ है त्यो तपाईँले देखिरहनु पनि भएको छ र यो आउने दिनमा है अब यो 5 सालमा धेरै इम्प्रुभमेन्ट हुन्छ र हामीले जस्तो सुविधा हामीले बाहिर स्टेट है बाहिर सिलगढीमा दिन सक्छ त्यो सुविधा पनि हामी सिक्किममा अवश्य आउने दिनमा हामी एकदमै त्यसलाई हामी है मुख्यमन्त्रीज्यूलाई भनेर है कसरी हुन्छ हामी त्यो सुविस्ताहरू पनि ल्याउन कोसिस गर्छौँ।
2019देखि तपाईँहरूले सुरु गर्नुभएको दबाई सुरु भयो, अहिलेसम्मको आँकडा कति छ, कतिजना?
अब अहिलेसम्मको आँकडा हेर्नुहोस्, गलब्ल्याडरको भन्नुभयो भने हाम्रो आँकडा भन्नुभयो भने हामीले यो इलेक्सन अगाडि पनि हामीले गरेकै हो, इलेक्सन हुँदा हामीले बन्द गरेको थियौँ र फेरि इलेक्सन सके पश्चात है हामीले फेरि सुरु गरेको छ र अहिलेसम्म आँकडा भन्नुभयो हो भने हाम्रोमा डाटामा त छ, तर लगभग हामीले 1000सम्मको गलब्ल्याडर स्टोन अपरेसन चाहिँ गरिसकेको छौँ।
See, as of now, no other state is doing such set of free camps, and we are doing government scheme patients here for WBHS and other government scheme, and similarly we are doing Sikkim government also. The main reason why Prabhakar sir took up this thing, there are bottleneck issues in the healthcare. You can build a hospital, but you cannot get doctors overnight. So the number of patients were quite huge when we started this thing 1 year back, and he worked with us and meticulously on this project, and we have been, that is why we have been successful in this successfully completing this camp, because the number of patients were so huge and they were coming from such interior parts of Sikkim that they may not have seen Gangtok also. So they are coming from so far flung areas that healthcare has not been able to reach them over this period of time. So last 5 years, the government has done a tremendous job in reaching out to the last mile people, the people who are in the far-flung areas bordering China. They are in so much interior areas that they don't even know that such a healthcare service exists. So when these people are coming to us, they are not just having gallbladder, we find them having several other diseases, cardiac problems. They are having other diseases with the pancreas. So different diseases we are treating under this camp. So we have to start somewhere. So probably we started with the gallbladder, but we will definitely try to reach out with the work with this program and provide services for other diseases also in the best possible manner. So we work with the government for such a PPP model, which you can say, and give the services to the masses, because providing services to the community is the most important thing, because we are in a healthcare, and healthcare is such a field where money is not the most important thing. You have to think of the patients, you have to think of empathy, provide them with the level of care which you cannot always get with money. So money is secondary, it will come from the work we do, but our main focus is providing the healthcare. Healthcare, and it has to reach the last mile. And these people, they are coming from such distant areas, as I have already said, that they have not been able to reach, the healthcare has not been able to reach to them. So these people are reaching to them to get the healthcare.
provide the healthcare services. So that is the most important thing with this project, which very few things have happened with the other states. So I think CM sir and Golay sir, Prabhakar Golay sir has taken a great initiative in providing such a nice healthcare service. Very good idea. Thank you.
Prabhakar sir, जुन चाहिँ पेसेन्टहरू यहाँनिर सिलगढीमा ल्याइन्छ है, उहाँहरू चाहिँ सिक्किममा त्यो फेसिलिटी नभएर सिलगढी ल्याउनु परेको हो कि यो पेसेन्टको नम्बर ज्यादा?
है, यो कुरामा अब हेर्नुहोस्, सिक्किममा पनि भइरहेको छ, एसटिएनएममा पनि एकदमै दिनरात गरेर डक्टरहरू खटिरहेको छ, त्यहाँ पनि स्टोन अपरेसन एकदम भइरहेको छ। तर हाम्रो नम्बर्स बेसी हुनुको कारणले गर्दा हामीले सिक्किममा है उहाँहरूलाई छिटोभन्दा छिटो जाति हामीले पार्न सकिँदैन, किनकि नम्बर्स यति बेसी छ र त्यो हुँदाखेरि कति क्रोनिक हुन्छ है, जस्तै डक्टरले भनेको जस्तो कतिलाई इमर्जेन्सी गर्नुपर्ने हुन्छ र त्यस्तो केसेसहरूलाई लिएर हामीले सिलगढीमा गरिरहेको छ र मणिपालमा पनि हामीले गरिरहेको छ। र सिक्किममा नहुने भन्ने होइन, सिक्किममा एकदम भइरहेको छ, तपाईँले देखि पनि रहनु भएको छ।
सर, तपाईँले भन्नुभयो लगभग 1000जनाको है, सिक्किममा चाहिँ कतिजनाको भइसकेको छ अहिलेसम्मको आँकडा, यता सिलगढीमा कति?
हेर्नुहोस्, सिक्किममा पनि लगभग सिक्किममा त भइरहेको छ, सिक्किममा त पहिल्यैदेखि स्टोनको त हुँदै नै छ है। तर हामीले गरे पश्चात अहिले हाम्रो जुन चाहिँ चलिरहेको छ त्यसमा हामीले सिक्किममा त्यही 80 to 100 हामीले गरिसकेको छ।
सर, एउटा सिक्किममा प्रायः प्रायः सोसल वर्करहरूले हामीले अलिक बल गरेर बेसिकली पोलिटिक्समा देखेको छौँ नि।
हजुर।
तपाईँले 2019देखि गरी आउनु भएको छ अहिलेसम्म, तर तपाईँलाई कहीँ पनि कुनै पनि पोलिटिकल फिल्डमा देखेको छैन, किन?
है, पोलिटिकल फिल्डमा भन्दा पनि हेर्नुहोस्, म त एउटा पोलिटिकल परिवारसित जुडेको व्यक्ति हो है। म पोलिटिकल फिल्डमा नदेखे तापनि म काहीँ न काहीँ जुडिरहेको हुन्छु है। म मेरो कामले बोल्न चाहन्छु है, काहीँ देखेर मात्र होइन। र म सधैँ भन्ने गर्छु है, हामी अब सेवा लिनु चाहिँ आएको होइन, हामी सेवा दिनु आएको भन्छु र म त्यही भन्न चाहन्छु।
सर, जुन चाहिँ एसकेएम पार्टीको सरकार समयमा चाहिँ पटक पटक एलिगेसन लाग्ने गर्छ कि सिक्किमको हेल्थ डिपार्टमेन्ट चाहिँ जनकल्याण प्रकोष्ठले चलाइरहेको छ, यसलाई लिएर चाहिँ सर तपाईँले?
अब हेर्नुहोस् है, यसलाई म के भन्न चाहन्छु भने अब अरूले के कसो भन्ला है भनिरहेको छ, अब त्यसमा म केही भन्न चाहन्न। अब हेल्थ डिपार्टमेन्ट भन्ने एउटा सरकारले चलाउने कुरा हो है, र जनकल्याण प्रकोष्ठ भन्ने हामी एउटा पार्टीको एउटा सङ्गठन हो, जो चाहिँ एउटा है हाम्रो वेल विसरहरूको मायाले गर्दा, सहयोगले गर्दा हामीले सहयोग गर्नु सकिरहेको छ। र म त्यही भन्न चाहन्छु है, उहाँहरूले एकदमै त्यो कुरालाई है निहालेर हेर्नुहोस्, उहाँहरूले पनि है रिसर्च गरेर है बुझेर बोलिदिनुहोस् भन्ने म एकदम भन्न चाहन्छु।